हाम्रो मनले पनि बार बार भन्छ होला, हरिनाम छोडेर, साधना छोडेर, प्रभुको भजन छोडेर संसारमा किन फसेको, किन व्यर्थ प्रपञ्चमा डुब्दै गएको? बार बार मनले त भन्छ होला। भन्छ कि भन्दैन? कसको कसको भन्छ? एकचोटि हात माथि गरौँ त। अनि कहिलेबाट सुरु गर्ने त भजन? त्यसो भए आजबाटै, ढिला नगरौँ, अहिलेबाट सुरु गरौँ, आजबाट सुरु गरौँ र यही क्षणबाट प्रभुको शरणमा परौँ, प्रभुलाई जीवन अर्पण गरौँ र भनौँ, प्रभु हजुरले भन्नुभएको थियो, सक्रिदेव प्रपन्नाय तवास्मीति चयाचते अभयं सर्वभूतेभ्यो ददाम्ये तद् व्रतं मम। एक पटक मेरो शरणमा आएर म हजुरको हुँ यस्तो याचना गर्छ भने म सबैबाट अभय गरिदिन्छु, निर्भय भयमुक्त बनाइदिन्छु। यो मेरो व्रत हो। प्रभु म हजुरको भएँ, म हजुरको शरणमा आएको छु, मलाई शरणमा लिनुहोस्, मलाई अब कुसङ्गमा जान नदिनुहोस्, मलाई भड्किन नदिनुहोस्, मलाई शुद्ध धर्मको मार्गमा, शुद्ध भगवत भक्तिको बाटोमा लाग्न मलाई शक्ति दिनुहोस्, प्रेरणा दिनुहोस्, सङ्गति दिनुहोस्। भगवानसँग प्रार्थना गरौँ। सत्सङ्गभन्दा ठुलो सम्पत्ति अर्को केही छैन र कुसङ्गभन्दा ठुलो दुर्भाग्य अर्को केही छैन। श्रीमद् वल्लभाचार्य महाप्रभु र श्री चैतन्य महाप्रभुको मिलन भएको थियो राधाकुण्डको तटमा छेउमा। एकले सोध्नुभयो, सबैभन्दा जीवको कल्याण हुने सजिलो साधन के हो? एकजना महाप्रभुले भन्नुभयो, गाईको सिङमा तोरीको दाना जति बेर अडिन्छ त्यति बेर पनि सत्सङ्ग गर्छ जीवले भने उसको बेडा पार हुन्छ, कल्याण हुन्छ। अनि फेरि एउटा महाप्रभुले अर्को महाप्रभुलाई सोध्नुभयो, अनि पतन कसरी हुन्छ? अर्कोले भन्नुभयो, त्यति बेर यदि कुसङ्ग गर्छ भने पनि उसको पतन हुन्छ। तीर्थमयी नेपाल जननीको, नेपाल देवभूमि हो, साधना भूमि हो, तपोभूमि हो। यो केवल साधना गर्न आएका हौँ हामी, हामी भजन गर्न आएका हौँ, सेवा गर्न आएका हौँ। हामी परोपकार गर्दै, लोक उपकार गर्दै, जगतको सेवा गर्दै हामीले भगवानको दर्शन गर्नका लागि अन्तिम मानव शरीर लिएर आएका हौँ। त्यसैले यो शरीरको महत्त्व बुझौँ। श्रीमद् भगवद् गीतामा भगवानले जीवनको लक्ष्य भगवत प्राप्ति हो, तर विषय वासनामा डुबेकाहरूले मलाई प्राप्त नगरेर अनि बार बार नारकीय गतिमा जान्छन् भन्नुभएको छ। माम प्राप्यैव कौन्तेय ततो यान्त्यधमां गतिम्। मनुष्यले अहंकारवश भन्छ, मैले आजसम्म यति कमाएँ, यति आर्जन गरेँ, म अहम आढ्योभिजनवान अस्मि, म धनाढ्य छु, मसँग धेरै व्यक्तिहरू छन्, कोन्योस्ति सदृशो मया, म जस्तो को छ, यक्षे दास्यामि मोदिष्य, म ठुल्ठुला कर्महरू गर्छु अनि मोज गर्छु, इत्यज्ञान विमोहिताः, यो यस्तो भाव त अज्ञानले मोहित भएका व्यक्तिहरूको हुने गर्छ। श्रीमद् भगवद् गीताले हाम्रा आँखाहरू खोलिदिन्छ। श्रीमद् भगवद् गीताले हाम्रो अर्जुनले भनेका छन्, ल हेर्नु, बीचमा भगवानसँग प्रार्थना गर्दै भने अहम दिशो नजाने, म कतातिर जाने, मैले दिशा पनि दिग्भ्रम पनि भयो प्रभु हजुरको विराट स्वरूप देखेर। त्यस्ता अर्जुनले जब गोविन्दका कुरा ध्यानले सुने, ध्यानपूर्वक सुने र गुने, त्यसपछि अन्तमा उनले भने नष्टो मोह स्मृतिर्लब्धा तत्प्रसादान मयाच्युत। हे अच्युत, हजुरको कृपाले मेरो मोह नष्ट भयो। मोह भनेको के हो? चित्त संसारमा टाँसिएर छोड्न खोजेन भने छोड्न नखोज्ने भाव चाहिँ मोह हो। त्यो मोह संसारका लागि होइन, त्यो मोह मदन मोहनका लागि हो। हामीले प्रभुलाई प्रेम गर्नुपर्छ।
भगवानलाई मोहन किन भनेको त, मदन किन भनेको त? यो त संस्कृतमा मोहयति मदयति, मदयति इति मदनः, मोहयति इति मोहनः हुन्छ। तर लोकमा सामान्य अर्थमा बुझ्ने हो भने मोह न, जोसँग मोह छैन, जसमा अलिकति पनि आसक्ति छैन, पूर्ण वैराग्य छ, अलिकति पनि अहंकार छैन, मद न। मद भनेको के हो? अहंकार हो। त्यो अवस्था मदन मोहन भगवानको स्थिति हो, त्यो भगवानको अवस्थिति हो। त्यसैले हामीले हाम्रो जीवनको लक्ष्य बुझौँ। सबैभन्दा पहिला हामी कहाँ जाने हामीलाई त्यो थाहा हुनु पर्यो नि। हाम्रो जीवनको उद्देश्य थाहा भयो भने हामीले अघि गाइसक्यौँ, आएका हामी हरिनाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर गर्भमै प्रार्थना गरेका थियौँ, यो जन्म अब अन्तिम जन्म बनाउनेछु, यसपछि अर्को जन्म लिन नपरोस्, त्यसका लागि यत्न गर्नेछु भनेर भगवानसँग प्रार्थना गर्यौँ, तर अहिले बिर्सिन लाग्यौँ। त्यसैले सज्जनहरू, यो गीता हामीलाई निदाएका, बेहोस भएका या सुतिरहेका जीवहरूलाई जगाउन आएको हो। यो भगाउन आएको होइन, यो जगाउन आएको हो। गीताले हामीलाई भाग्न सिकाउँदैन, जाग्न सिकाउँछ। स्वरूपमा जाग्न, भक्तिमा जाग्न, परोपकारमा जाग्न, देश सेवामा जाग्न, देश बनाउनका लागि अब नेपालमा पहिलो पुस्ताले ठुलो योगदान गर्नुपर्ने बेला भएको छ, किनकि अपेक्षित रूपमा अहिलेसम्म यसको एउटा खाका पनि तयार भएको छैन। त्यसैले अब नयाँ पुस्ताले एउटा गुरु योजना बनाउनु छ राष्ट्र विकासको। गीतामा भगवानले भन्नुभएको छ, तस्मात् त्वमुत्तिष्ठ यशो लभस्व जित्वा भुङ्क्ष्व राज्यं समृद्धम्। अर्जुन उठ, तस्मात् त्वमुत्तिष्ठ यशो लभस्व, तिमीले यश प्राप्त गर। जित्वा शत्रुन भुङ्क्ष्व राज्यम समृद्धम, तिमीले शत्रुलाई जितेर समृद्ध राज्यको भोग गर। ल हेर्नुहोस्, एकातिर भगवानले त्यागको कुरा गर्दै हुनुहुन्छ, अनासक्तिपूर्वक जसले विषय सेवन गर्छ त्यसलाई श्रेष्ठ भन्नुभएको छ। अर्कोतिर भुङ्क्ष्व, एकातिर निर्माण मोह, मान र मोहको चाहनाबाट आस प्रभावबाट मुक्त बन भन्नुभएको छ। अर्कातिर यसो लभस्व, यो पनि गीतामै भन्नुभयो, यश प्राप्त गर। यो भन्न खोजेको के हो भने चाहना नगर, चाहना छोडेपछि ती कुरा स्वतः प्राप्त हुन्छन्। एकजना सन्तले भन्नुभएको कति मिठो कुरा, कुछ चाहोगे कुछ मिलेगा, बाकी सब नहीं मिलेगा, लेकिन कुछ नहीं चाहोगे तो सब कुछ मिलेगा। हामीलाई थोरै चाहिएको छ कि सबै थोक चाहिएको छ? सबैले भन्नुहोस् त, केही चाहिएको छ कि सबै थोक चाहिएको छ भन्नु त? सब थोक चाहिएको छ भने चाहना चटक्क छोडिदिउँ। सबैले एकचोटि राधे राधे भनौँ।
राधे
चाह गई चिन्ता मिटी मनुवा बेपरवाह, जाको कछु न चाहिए सोही साह न साह। सिकन्दर एउटा नदी किनारमा शयन गरिरहेका सन्तको समीपमा गएर सोध्छ, महाराज मैले हजुरलाई केही उपहार दिन सक्छु, केही वस्तु टक्र्याउन सक्छु? सोध्यो सिकन्दरले। अनि उनले भन्नुभयो, तिमीले मलाई के दिन सक्छौ? मलाई दिन सक्ने तिमीसँग केही पनि छैन, मलाई चाहिएको कुरा तिमीसँग केही छँदै छैन। बरु तिमीले यो भगवान सूर्य नारायणले कृपा गरेर मेरो शरीरमा आफ्नो दिव्य प्रकाशले शरीरलाई आनन्दित बनाइरहनु भएको थियो, तिमीले प्रकाश छेकिदिएको हुनाले अलि सक्छौ भने पर जाऊ, त्यति गरे हुन्छ, अरू केही गर्नु पर्दैन भन्दै। एकचोटि राधे राधे बनाऊ सबैले।
राधे
आवाज अलि सानो भयो जस्तो लाग्यो, अलि चर्को।
राधे।
यो पुकार हो यो। हामी डुब्न लाग्यौँ नदीमा भने हात माथि गर्छौँ होइन त? यो प्रभुलाई हे नाथ हामीलाई एकचोटि सबैले हात माथि गरौँ त, मेरो पछि पछि भनौँ, हे नाथ मलाई बचाउनुहोस्, शरणमा लिनुहोस्।
नाथ मलाई बचाउनुहोस्, शरणमा लिनुहोस्।
अब हजुरको चरणबाट अलिकति पनि, एक क्षण पनि दूर हुन नपरोस्।
अब हजुरको चरणबाट अलिकति पनि, एक क्षण पनि दूर हुन नपरोस्।
मलाई आफ्नो प्रेम दिनुहोस्, भक्ति दिनुहोस्।
मलाई आफ्नो प्रेम दिनुहोस्, भक्ति दिनुहोस्।
श्री राधा सर्वेश्वर भगवानको
जय हो।
त्यसैले बार बार पुकार गरौँ। स्वामी राम सुखदास महाराजजीले एउटा प्रार्थना बार बार गराउनुहुन्थ्यो, हे मेरे नाथ, मैं आपको भूलू नहीं। बहुत मिठो प्रार्थना थियो, बहुत मिठो प्रार्थना। हामी भगवानका थियौँ, हामी भगवानका हौँ, हामी भगवानकै रहन्छौँ। हम तुम्हारे थे प्रभु जी, हम तुम्हारे हैं, हम तुम्हारे ही रहेंगे, ओ मेरे प्रियतम।
तुम हमारे थे प्रभु जी,
संवाद गरौँ मनले भगवानसँग।
तुम
हमारे ही रहोगे ओ मेरे प्रियतम। बार बार प्रभुलाई भनौँ, हे नाथ म हजुरलाई नबिर्स्यौँ, हे नाथ मेरो चित्तबाट हजुरको विस्मृति नआओस्। विस्मृति भन्दा ठुलो प्रमादो वै मृत्युरहं ब्रवीमि, महाभारतले भन्छ। मृत्यु भनेको प्रमाद हो। प्रमाद भनेको के हो? प्रमादत्वम अन्य मनस्कत्वम। जुन कार्यमा जति बेला लाग्नुपर्ने, जे गर्नुपर्ने त्यो नगरेर अरू थोक गर्नुलाई प्रमाद भनिन्छ। त्यस्ता व्यक्तिलाई प्रमादी भनिन्छ। हामी भजनका लागि आएको, सेवाका लागि आएको, अरू कर्ममा फसिरहेका छौँ, यही प्रमाद हो, यही हाम्रो दुर्भाग्य हो। अब जागौँ, यो देवभूमि हो नेपाल, यो सामान्य धरती होइन। यहाँ भगवान अवतार लिएर आउनुहुन्छ। ऋषि महर्षिहरूको जन्म भएको, हाम्रा पूर्वजहरू नै अनेक महर्षिहरू हुनुहुन्छ, अनेक महान आत्माहरू हुनुहुन्छ। यस्तो धरती हो। त्यसैले बार बार प्रार्थना गरौँ प्रभुसँग, हे नाथ म हजुरको भक्तिबाट टाढा नजाउँ, मलाई हजुरले कृपा गर्नुहोस्, हे नाथ मलाई हजुरको अनुग्रह मिलोस्। हामीले एकचोटि प्रार्थना गरौँ है त, हामीलाई कहिले कृपा गर्नुहुन्छ? श्री राधा रानी श्यामा प्यारी, कब तुम कृपा करोगे?
राधा रानी कब तुम
कृपा करोगे। श्री
राधा रानी कब तुम कृपा करोगे, कब तुम कृपा करोगे राधा रानी, कब तुम कृपा करोगे। श्री राधा रानी कृपा करोगे राधा रानी, कब तुम कृपा करोगे। श्यामा प्यारी, कब तुम कृपा करोगे। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्णा हरे हरे, हरे रामा हरे रामा राम राम हरे हरे।
हात माथि गरेर
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण कृष्ण हरे राम हरे राम हरे राम हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
श्री राधा सर्वेश्वर भगवान को कब तुम कृपा करोगी। कृपा तो नित्य है, उनकी कृपा नित्य हमें प्राप्त हो रही है, लेकिन भगवत वैमुख्य के कारण हमें उसका अनुभव नहीं हो रहा है। हामीलाई अनुभव किन भएको छैन? हामी विमुख भएकाले। त्यसैले भगवानले भन्नुभएको छ, सन्मुख होहि जीव मोहि जबहि, जन्म कोटि अघना सही तबहि। जब जीव भगवानतिर फर्किन्छ, अनन्त जन्मका सम्पूर्ण पापहरू सबै समाप्त हुन्छन्। म उत्तर वाहिनीबाट आएको छु। नदी बनारसबाट उत्तर वाहिनी गंगाबाट, आप गंगा के तट से आए जहां गंगा उत्तर वाहिनी है, और मैं वहां से आया हूं जहां गण्डकी उत्तर वाहिनी। उत्तर वाहिनी की महिमा क्या है? उत्तर वाहिनी में स्वयं नदी अपने मूल के तरफ, अपने उद्गम के तरफ मुंह करके बगती है, बहती है। आफ्नो मूलतिर फर्किएको अवस्था हो उत्तर वाहिनी। हामी जब भगवान तर्फ फर्किन्छौँ अनि हामीलाई स्वतः उत्तर प्राप्त हुन लाग्छ। उत्तर वाहिनीको अर्थ हुन्छ अनन्त जन्मका समस्त प्रश्नहरूको उत्तर प्राप्त हुने स्थान। त्यसैले हामी भगवानतिर फर्क्यौँ। अहिलेसम्म मन्दिर गएर भगवानलाई बेच्यौँ, भगवानलाई आफ्ना काम गराउनलाई साध्य अर्थकै छ साध्य, भगवानलाई साधन मात्रै बनायौँ। अब आफूलाई प्रभुको उपकरण बनाइदियौँ। अब आफ्नो समस्त जीवन प्रभु प्रसन्नताका लागि समर्पित गरिदियौँ र यो बोध गरौँ, म प्रभु हजुरको हुँ, हजुर मेरो हो।
यो सम्बन्धमा, यो ज्ञानमा यति आनन्द छ, यति विलक्षण रस छ, आनन्द छ, यसको वर्णन गरेर हामीले पार पाउन सक्दैनौँ। भगवान यदि अहिले आउनुभयो ल हाम्रो अगाडि भेट हुन, हामीलाई दर्शन दिन आउनुभयो, भगवानले तिम्रो काम सकियो ल जाउँ भन्नुभयो भने एक कल घर फोन गरेर जान्छु नभनिकन ल जाम भनेर यत्तिकै जान सक्ने कतिजना हुनुहुन्छ? हातमाथि गर्नुहोस् त। वाह, यो कोटी होममा चाहिँ राम्रा राम्रा भक्त आउनुभएको रहेछ। एकचोटि ताली बजाइदिनु सबै उहाँहरूका लागि। जे हुन्छ प्रभुको कृपाले हुन्छ। हामीले जे गर्ने हो त्यो प्रभुका लागि गर्ने हो। उहाँले गर भने गर्ने, नगर भने नगर्ने। हामीलाई गर्नुसँग पनि केही मतलब छैन, नगर्नुसँग पनि केही मतलब छैन। नैव तस्य कृते नार्थो नाकृते नेह कश्चन न चास्य सर्वभूतेषु कश्चिदर्थ व्यपाश्रयः। उसका किसी के साथ कभी स्वार्थ का संबंध नहीं होता। न तो उसे किसी करने से मतलब है, न तो न करने से मतलब है। उसका किसी से कोई स्वार्थ का संबंध होता ही नहीं है। यहाँ बनारसबाट गुरुजी आउनु भएको छ, मैले त्यही भएर बिचबिचमा हिन्दी बोल्दैछु, हजुरहरूलाई गाह्रो त भएको छैन के अरे, अलिअलि उहाँले नै बुझ्नुहुन्छ भनेर ठिक छ। मैं आपके लिए बोल रहा हूँ बीच बीच में। यसैले सज्जनहरू, गीताको सार भनेको यही हो। अब शिष्यस्तेहं साधि माम त्वाम प्रपन्नम, यसरी अर्जुन शरणमा जान्छन्। हे नाथ, म हजुरको शरणमा छु, मलाई उपदेश दिनुहोस्, मार्गदर्शन गर्नुहोस्। त्यसपछि ज्ञान दिनुभयो अनि त्यो ज्ञान प्राप्त गरेपछि अन्तमा मोह नष्ट भयो, अखण्ड आफ्नो नित्य स्मृति प्राप्त भयो। अब स्थित स्वस्थ हुनुभयो, आफ्नो आत्मतत्त्वमा स्थित हुनुभयो। हामीले स्वस्थ भन्छौँ नि, स्वस्थ भनेको के हो? रोग नलागेको अवस्थाको नाम स्वस्थ भन्छौँ नि, होइन? हामीले रोग नलागेको अवस्थालाई स्वास्थ्य भनिन्छ। स्वास्थ्य ठिक भएको व्यक्तिलाई स्वस्थ भनिन्छ लोकमा, तर वास्तवमा स्वस्थ भनेको को हो? स्व भनेको आत्मा, स्व भनेको भगवान। त्यहाँ स्थित जो छ, जहाँ जो आत्मतत्त्वमा स्थित भएको छ, अडिएको छ, टक्क स्थिर भएको छ, त्यो व्यक्ति स्वस्थ हो। राधे राधे
राधे।
त्यसैले स्वस्थ बनाऊ। भगवानले गीतामा स्वस्थ बन्नु भन्नुभएको छ। समदुःख सुख स्वस्थ समलोष्टास्म काञ्चन तुल्य निन्दा स्तुतिरी मौनी सन्तुष्टो येन केनचित, अनेक पंक्तिहरूमा बार बार मान अपमानदेखि माथि उठ्ने कुरा बताउनु भएको छ। स्वस्थ हुन कुरा बताउनु भएको छ। सम्पूर्ण प्राणीहरूको हितमा लाग्ने कुरा बताउनु भएको छ। गीताको पुस्तक लिएर आउनु भएको छ आज कसैले? आफूसँग गीताको पुस्तक राख्नु भएको छ? यहाँ नजिकै मैले देखेको छु, मैले देखेको थिएँ। अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ इस्कोनबाट श्रद्धेय प्रभुजीहरूले गीताका पुस्तकहरू पनि यहाँ राख्नु भएको छ। थाहा छ, आज संसारभर पृथ्वीभरि सनातनी वैदिक हिन्दूहरूले गर्व गर्ने, अमेरिका जानुहोस् शिर ठाडो हुन्छ, बेलायत जानुहोस्, अस्ट्रेलिया जानुहोस्, संसारभरि एउटा पंक्ति एकजना भारतीय कविले रचना गरेका छन् कि जगद्गुरु विश्वगुरु अभय चरणारविन्द भक्ति वेदान्त स्वामी प्रभुपाद जीको विषयमा, गुंज रहा ब्रह्मांड में अब तो स्वर उसकी मुरली का, कृष्ण का दर्शन करके लागे सबका दर्शन फीका, वृंदावन का ग्वाला देखो पहुंच गया अमेरिका, हर माथे पे लगा हुआ है हरे कृष्ण का टीका, हर माथे पे लगा हुआ है हरे कृष्ण का टीका। आज विदेशीहरू गोराहरू हात माथि गरेर हरे कृष्णको कीर्तन गर्दै न्युयोर्कदेखि लन्डनसम्म, मेलबर्नदेखि सिडनीसम्म संसारभरि नाचिरहेका छन्। के त्यो नाच देखेर हामीलाई त्यसरी झुम्न मन लाग्दैन? हामीलाई नाच्न मन लाग्दैन? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण
हजुरहरूले कलियुगमा सबैभन्दा सजिलो भगवत प्राप्तिको साधन के हो भनेर सोध्नुभयो भने गोस्वामी तुलसीदासकै शब्दमा यसको उत्तर छ, कलियुग केवल नाम अधारा, केवल नाम, केवल नाम, हरेर नाम, हरेर नाम, हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। अर्को गति छैन, अर्को उपाय छैन। नाम शुद्ध भावले जप गरौँ, नामाभास होइन, अपराध सहित होइन, अपराध मुक्त भएर शुद्ध नामको जप गरौँ। नाममा कति शक्ति छ? राति निधाएको व्यक्तिलाई नाम लिएर पुकार्यो भने जाग्छ कि जाग्दैन? हामीभित्र प्रसुप्त आध्यात्मिक शक्ति पनि भगवान नामले जगाउँछ र हामी जो हौँ त्यही परिचय दिन्छ, त्यही बनाइदिन्छ, त्यही बोध गराइदिन्छ। संसारमा त केही फरक छ नाम र नामीमा, तर भगवानको नाम र नामीमा फरक छैन, भगवानमा र भगवानको नाममा फरक छैन। सुलभम भगवन् नाम जिह्वा च वशवर्तिनी तथापि नरकं यान्ति किमाश्चर्यमतः परम। भगवान नाम जप गर्न सजिलो छ, जिब्रो आफ्नो वशमा छ। सजिलो कृष्णको नाम जिब्रो आफ्नो अधीनमा, त्यही पनि नरकमा जान्छन्, अरू आश्चर्य के यहाँ, हो कि होइन? त्यसैले यति सजिलो साधन छ भगवान नाम, बस्दा पनि जप गरिराखौँ, सुमिरन गरिराखौँ। नाम खुमारी नानका चढिरहे दिन रात, नामको नशा दिन रात चढिरहोस्, नामको मस्ती। त्यसैले श्रील प्रभुपादजीले आफूले संसारभर प्रचार प्रसार गरेको अभियानलाई कृष्ण भावना भावित, भावनामृत, भावना भावित कन्सियसनेस, चेतनामा भगवानको भक्ति बसोस्, चेतनामा श्रीकृष्णको वास होस् भनेर बाटो सिकाउनु भयो। सज्जनहरू, श्रीमद् भगवद् गीताले हामीलाई सिकाएको पाठ यही हो, सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। सभी धर्मों को छोड़कर तू मेरी शरण में आ, मैं तुझे संपूर्ण पापों से मुक्त कर दूंगा, तू मत डर, तू डर मत। संपूर्ण सबै अन्य धर्महरूलाई छोडेर नारदजीले यही प्रतिज्ञा गर्नुभयो, अन्य धर्मांस तिरस्कृत्य पुरस्कृत्य महोत्सवा तदा नाहं हरिर्दासो लोके त्वां न प्रवर्तये। हे भक्ति महारानी, यदि मैले सबै कुरालाई पछाडि पारेर भक्तिलाई घर घरमा, घर जन जनमा स्थापित गरिन भने मेरो नाम नारद होइन, म यो प्रतिज्ञा गर्छु भनेर भन्नुभयो। भक्तिको महिमा छ। त्वया हुतस्तु भगवान याति नीच गृहेष्वपि, नीच व्यक्ति किन नहोस्, यदि भक्त छ भने बस भगवानलाई अरू केही चाहिँदैन। त्यसैले प्रेम गरौँ भगवानलाई। केही सनातन धर्मभित्र जन्मन त जन्मिएका, तर सनातन धर्मको प्रशिक्षण प्राप्त नगरेका केही मान्छेले कोटी होमको विरोध गरिराखेका छन्। यहाँ श्रद्धा भएका व्यक्तिहरूले आएर स्वेच्छाले दान गर्नुभएको छ। कसैलाई दान गर्न यहाँ जबरजस्ती गरिएको छैन। दान गर्न नसक्नेलाई किन आएको भनिएको छैन। प्रसाद लिने ठाउँमा किन प्रसाद लिएको भनिएको छैन। यहाँ बसेर भजन गाएर नाचेर कथा सुन्दा यहाँ किन बसेको भनिएको छैन। श्रद्धाले कसैले सेवा गर्छन्, सक्नेले सेवा गर्छन्, नसक्नेले आनन्द लिइरहेका छन्, डुबिरहेका छन्। यस्तो कार्यमा पनि कोही जल्न पर्ने हो, कसैले डाहा गर्न पर्ने हो, कसैले ईर्ष्या गर्नुपर्ने हो। अनि हामीलाई थाहै छैन, हामी त्यसै सनातनी, चरित्र हेऱ्यो तनातनी, कति कुकर्ममा कति विकारमा मानिस डुबिरहेका होलान्। सनातन धर्मको रक्षा गर्ने हो भने यस्ता महोत्सवहरू अब देशका गाउँ गाउँ र सहर सहरमा हुनुपर्छ, कुना कुनामा हुनुपर्छ। अब संसारभरबाट सनातनीहरू जागेर एकताको सूत्रमा बाँधिनुपर्छ। नेपालमा युएसएडको पैसा बन्द भएपछि त्यसका सयौं गाडीहरू अब बिक्री हुने तयारीमा छन्। समझ गए? अमेरिका से जो धर्म परिवर्तन कराने के लिए नेपाल में जो पैसा आ रहा था वो बंद हो गया। अब सारे के सारे गाड़ियां जो है बिक्री के लिए अब खड़ी हो रही है। अनि ती सनातन धर्मको मर्म नबुझिकन अरू अरू परम्परामा दौडेर जानेहरू पनि बुझेर गएका कहाँ हुन् र? कसैलाई सन्चो हुन्छ त्यहाँ गएर भनेर त्यसै अर्काले फकाएर भ्रममा पारेर लिएर गए। कसैलाई त्यहाँ गएपछि दाल भात खान पाइन्छ, यहाँ खान पाइएको थिएन त्यहाँ गएर पाइन्छ भनेर भने होलान्। कसैले त्यहाँ पढाइदिन्छन् भने होलान्, कसैले औषधि उपचार गरिदिन्छन् भने होलान्। एउटा कुरा सुन्नुहोस् त, गजबको कुरो। म युकेमा एउटा हस्पिटलमा गएँ, त्यहाँको राष्ट्रिय हस्पिटल हो, कर्मचारी मात्रै 13,000 थिए। अनि हाम्रो देशमा त सबै प्रार्थना गरेर रोग सन्चो गराउँछन्। क्रिस्चियन धर्मको एउटा मुख्य देशमा यत्रा हस्पिटल, यत्रा ठुला हस्पिटल बनाएर 13-13 हजार कर्मचारी किन राखेको होला भने मैले। कहीँ हस्पिटल बनाउनु पर्थ्यो, भ्रममा नपर्नु होला। रोग दुई कारणले लाग्छ, ध्यान दिनुहोस् है, मैले महत्त्वपूर्ण कुरा भन्दैछु। रोग दुई कारणले लाग्छ, एउटा स्वभावले लाग्छ। कसैले यदि आजै मन परी जे पाइ खाइदियो भने उसलाई आजै समस्या हुन्छ। एउटा प्रारब्धले लाग्छ। यदि स्वभावजनित रोग होइन भने प्रारब्धजनित रोग हो, त्यो प्रारब्धजनित रोग भोग्नुपर्छ। अवश्यमेव भोक्तव्यं कृतं कर्म शुभाशुभं नाभोक्तं क्षीयते कर्म जन्म कोटि शतैरपि। जबसम्म त्यो भोग पुरा हुँदैन तबसम्म रोग पत्ता पनि लाग्दैन। रोग क्या क्या है यह पता भी नहीं होगा तब तक जब तक वो प्रारब्ध जनित रोग प्रारब्ध समाप्त नहीं होगा। संसारमा अहिले यति धेरै रोग जन्मिसके, यति धेरै रोग भइसके कि रोग खोज्दा खोज्दै संसारभरिका हस्पिटल दौडेर पनि रोग पत्ता नलाएर बसेका मान्छे कति छन्। त्यसो भएर भ्रममा नपरौँ। आफ्नो सनातन धर्मबाट अलिअलि बाटो बिराएर जो छिमेकी, जो हाम्रा इष्टमित्र जो भड्किएर अन्त भड्किराखेका छन् तिनीहरूलाई घर फर्काउने अभियान गरौँ। यो काम अब हजुर हामीले गर्नुपर्छ। अब घर घरबाट नबोलिकन, यो प्रवचनमा बोल्ने कुरा होइन, गाउँ गाउँबाट, टोल टोलबाट, आमा समूह, भजन मण्डली, हाम्रा सबै सारा सारा समाजहरू लागेर अब आफ्ना भट्किएर गएकाहरूलाई सबैलाई फर्काएर ल्याएर उनीहरूलाई हाम्रै सनातन धर्ममा संलग्न गराउन जरुरी छ। यो राजनैतिक उद्देश्यले हुँदैछ धर्म परिवर्तनको चलखेल। यसबाट देशलाई बचाउने काम गरौँ, सबै जागौँ। उठ जाग मुसाफिर भोर भई, बिहान भयो, अब सबै जागौँ। अब रैन कहाँ जो सोवत है, उठ जाग मुसाफिर भोर भई, अब रैन कहाँ जो सोवत, जो सोवत है सो खोवत है, जो जागत है सो पावत है।
जो सोवत है वो खोवत है, जो जागत है वो पावत है।
जो सोवत है माताको
जय।
सज्जनहरू, हामी जागौँ। वेद पुराणहरूले हामीलाई जगाउनका लागि उपदेश दिन्छन्। गीताले भन्छ तस्मात् त्वम् उत्तिष्ठ, तिमी उठ। उपनिषद भन्छन् उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत, वरान तत्त्वज्ञान प्राप्य निबोधत, आत्मतत्त्वमा जाग। क्षुरस्य धारा निशिता दुरत्यया दुर्गम पथस्तत् कवयो वदन्ति। यो बाटो छुराको धारमा हिँड्नु जस्तै कठिन छ। त्यसैले समय धेरै बर्बाद नगरौँ। अमूल्य समय, जीवनको अमूल्य समय। भगवानले भन्नुभएको छ कालोस्मी गीतामा, म काल हो, म समय हुँ, भगवान हो समय। प्रत्येक पलको सदुपयोग गरौँ। जीवन जति शेष छ, अवशिष्ट छ, त्यो जीवन प्रभुका लागि समर्पित गरौँ, राष्ट्रका लागि। इदम राष्ट्राय इदम न मम। यो जीवन राष्ट्रका लागि, यो जीवन भगवानका लागि। राष्ट्र र भगवानमा फेरि विभेद छैन। वेदहरूले राष्ट्रको वर्णन गरेका छन्, अद्भुत छ। वेदहरूमा राष्ट्रवादको चर्चा छ। त्यसैले सज्जनहरू, यो देवभूमि हो। म जुन भूमिबाट आएको छु, स्याङ्जा मालुङ्गाको उत्तर वाहिनी गण्डकी नदी साक्षात उत्तर फर्किएको ठाउँ। गण्डकी नदी जस्तो श्रेष्ठ नदी जसमा शालग्राम भगवान प्राप्त हुन्छ। शालग्राम भगवान प्राप्त हुने विश्वमा अर्को कुनै नदी हुनुहुन्न। संसारभरिका सनातनीहरूले पूजा गर्ने भगवान शालग्राम हुनुहुन्छ। शालग्राम भगवानको जन्मभूमि। मेरो अगाडि राधारमण भगवान हुनुहुन्छ। वृन्दावनमा शालग्राम भगवानबाट स्वयं विग्रह प्रकट हुनुभयो र सुन्दर राधा रमण भन्नुभएको छ। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, ओ जय जय राधा रमण हरि बोल, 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 जय जय राधा रमण हरि बोल।
संसारभर पूजिने शालग्राम गण्डकी नदीमा प्राप्त हुनुहुन्छ। शालग्राम गण्डकी नन्दन हुनुहुन्छ। त्यसैले शालग्राम भगवानको महिमा बुझौँ। राधा रमण भगवान पनि शालग्राममय हुनुहुन्छ, शालग्रामबाटै प्रकट हुनुभएको हो।
जय जय राधा रमण हरि बोल, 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 ओ जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय
गायत्री कोटि होमको
जय हो।
समादरणीय सज्जन महानुभावहरू, जीवनमा जति दुःख छन् विचारबाट सबै दुःखहरूलाई विवेकबाट नाश गर्न सकिन्छ। विचार चाहिँ गर्नै पर्छ, विवेक चाहिँ गर्नै पर्छ। विवेक गर्यो भने कसरी नाश हुन्छ भन्नु होला हजुरहरूले। दुःखको कारण खोजी गर्नु पर्यो आफैले। दुःख किन भइरहेको छ, के कारणले भएको छ। भगवान गौतम बुद्धको शिक्षा पनि चार आर्य सत्य पनि दुःख समुदय, दुःख आर्य सत्य 1, दुःख समुदय 2, दुःख निरोध 3 र दुःख निरोधगामी मार्ग 4। यस प्रकार उहाँले आर्य सत्यहरूको प्रतिपादन गर्नुभयो। दुःख भनेको के हो? अनिच्चा वच संकाराः। संसारका प्रत्येक वस्तुहरू अनित्य छन्, क्षणभङ्गुर छन्। एक पटक एकजना राजालाई यस्तो लागेछ, म ठुला ठुला विद्वानहरूबाट एउटा यस्तो चिज प्राप्त गर्छु जुन चिज एकचोटि यसो हेरेपछि सुखमा पनि अहङ्कार नहोस्, दुःखमा पनि पीडा नहोस्, यस्तो वाक्य मैले विद्वानहरूबाट खोजी गर्छु, के रहेछ त्यो भनेर भन्नुभएछ। त्यसपछि विद्वानहरूलाई बोलाएर हजारौं विद्वानहरू आएर अनि सुरुमा त उनीहरूले धेरै ठुलो ग्रन्थ बनाएर दिएछन्। उहाँले भन्नुभएछ यो पनि सानो बनाइदिनुहोस् भन्नुभएछ। फेरि धेरै महिना लगाएर उनीहरूले सानो बनाएछन्। यसलाई पनि अझै सानो बनाइदिनुहोस् भन्नुभएछ, अझै सानो बनाएछन्। एक अध्यायमा आयो, यसलाई अझ सानो गराइदिनुहोस्, एक पेजमा आयो। फेरि विद्वानहरूलाई भन्नुभयो यो एक पेजलाई पनि एक अझै सानो बनाउनुहोस्, एक प्याराग्राफमा लेखे, एक प्याराग्राफलाई पनि अझै सानो बनाइदिनुहोस्, एक वाक्यमा। अन्तमा ती विद्वानहरूले सम्पूर्ण शास्त्रहरूको सार सुखको परिस्थितिमा देख्दा पनि अहङ्कार नहुने र दुःखमा देख्दा पनि ग्लानि नहुने, पीडा नहुने, त्यो वाक्य के रहेछ थाहा छ हजुरहरूलाई? यो सबैले हर पल मनमा यो भाव स्मरण गरिरहनुपर्छ। त्यो के हो भने त्यहाँ लेखिएको थियो एउटै वाक्यमा, सानो वाक्य थियो, सम्पूर्ण वेद पुराणहरूको सार थियो त्यो। त्यो के थियो भने यो समय पनि रहने छैन। अब सुखमा देख्यो भने अहङ्कार गर्छ मान्छेले, यो नाशवान हो, यो क्षणिक हो, यो जान्छ, यो केही दिनको हो, दो दिनकी चाँदनी होइन, चार दिनकी चाँदनी, फेरि अँधेरी रात। अनि अहङ्कार किन गर्थ्यो? दुःखमा पनि यो पनि रहने छैन। अनित्य बोध जीवनको धेरै ठुलो कुरा हो। ज्ञान, नित्य ज्ञानले अनित्य संसारलाई बोध गरेर यो संसारमा जे देखिएको छ त्यो सबै अनित्य छ, परिवर्तनशील छ, यो नाशवान छ। आत्मतत्व मात्रै नित्य तत्व हो। आत्मतत्व भनेको भगवत तत्व। अनि भगवत तत्वका पनि तीनटा स्वरूप छन्, भगवान, परमात्मा र ब्रह्म, तीनटा अवस्था छन्। सर्वव्यापक अवस्थाको नाम ब्रह्म हो। अन्तर्यामी भएर हृदयमा रहेर सबैलाई प्रेरणा दिने तत्व परमात्मा तत्व हो। आफ्नो धाममा रहेर परमात्मा र ब्रह्म तत्वको पनि मूल भएर नित्य आफ्ना दिव्य लीलाहरू गरिरहने तत्व भगवत तत्व हो। श्रीमद् भगवत गीताको 14 अध्यायको अन्तिम श्लोकमा भगवानले भन्नुहुन्छ, ब्रह्मणो हि प्रतिष्ठाः ममृतस्य व्ययस्य च शाश्वतस्य च धर्मस्य सुखस्यैकान्तिकस्य च। शाश्वत धर्म, ल हेर्नु, शाश्वत धर्म, सनातन धर्म हामीले भन्छौँ नि, शाश्वत धर्मको चर्चा गीतामै छ। पहिलो अध्यायमा पनि सनातना धर्म भन्नुभएको छ, सनातन धर्म आयो। 14 अध्यायको अन्तिममा शाश्वत धर्मको कुरा आयो, शाश्वतस्य च धर्मस्य। अनि 11 अध्यायमा पनि तमव्यय शाश्वत धर्म गोप्ता, शाश्वत धर्मका रक्षक पनि हजुर नै हुनुहुन्छ भनेर अर्जुनले पनि भनेका छन्। शाश्वत धर्म भनेको के हो त? जो धर्म, छोटोमा मैले हजुरहरूले बुझ्ने गरी भन्छु, ध्यान दिनु होला।
इसाई धर्म कति वर्ष पहिले जन्मिएको हो? 2000 है, 2020-25 वर्ष पहिला। इस्लाम कहिले जन्मिएको हो? 1450 वर्ष पहिले। अनि सनातन वैदिक धर्मको अभ्यास पृथ्वीमा कहिलेदेखि छ थाहा छ? अहिले यो पृथ्वीको पछिल्लो सृष्टिको कालदेखि, अर्थात् 1,95,58,85,196 वर्षदेखि छ। कति अरे भन्नुहोस् त? त्यसैले हाम्रो सनातन धर्मको मर्मलाई बुझौँ। सनातन धर्म वैज्ञानिक धर्म हो। सबै धर्ममा आफ्नो आफ्नो अभिवादन पद्धति छ। हाम्रो धर्ममा हात जोड्ने संस्कृति छ, हात जोडेर प्रणाम गर्ने परम्परा छ, कहीँ हात मिलाउने छ। हाम्रो हात जोड्ने संस्कृति हो। कोरोना कालमा संसारले थाहा पायो हात जोड्नुको महिमा के हो। विश्वका शक्तिशाली महापुरुषहरूले, डाक्टरहरूले, सबै व्यक्तिहरूले त्यही गर्न थाले। सबैले हात जोडेर अभिवादन गर्न थाले। हात मिलाउँदा त कोरोना सर्दो रहेछ, रोगहरू सर्दा रहेछन्, सरुवा रोगहरू सर्दा रहेछन्। सनातन धर्मका अभ्यासहरू विज्ञान सम्मत छन्। सनातन धर्मका क्रियाहरूको पछाडि गहिरो विज्ञान छ। सूर्योदयभन्दा पहिले जाग्नु, सूर्योदयभन्दा पछाडि भोजन नगर्नु। अचेल धेरै मान्छेहरूले भोजन परिवर्तन गर्दैछन्, आहार विहारमा परिवर्तन गर्दैछन्। बीचमा रातिसम्म खाने चलन चल्दै थियो। अचेल चाहिँ 2-3 बजे, 4 बजे, 5 बजे, 6 बजे भित्रै भोजन गरिहाल्ने, सूर्यास्तभन्दा पहिले भोजन गर्ने मान्छे धेरै देखिन थाले। मेरो त कति वर्ष भइसक्यो सूर्यास्तपछि भोजन गर्न छोडेको। गीताले हामीलाई सिकाएको छ, भगवान स्वयंले भन्नुभएको छ, युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। अलिअलि भजन गर्यो, अलिअलि सुमिरन गर्यो, अलिअलि योग गर्यो, साधना गर्यो, ध्यान गर्यो, त्यतिले पुग्दैन। निरन्तर सतो दीर्घकाल सेवनात्, नैरन्तर्य सेवनात्, निरन्तर सेवन गरेपछि बल्ल त्यो प्राप्त हुन्छ। अनेक जन्म संसिद्धस्ततो याति पराम गतिम। अनेक जन्म लागेर त्यो सिद्धि गर्ने कुरा हो। त्यसैले त्यो त्यति सजिलरी हुँदैन। त्यसैले निरन्तर गर्नका लागि शरीर स्वस्थ चाहिन्छ। त्यही भएर सनातन धर्मले भजन गर्नुभन्दा पहिले शरीरलाई भजन गर्न योग्य बनाउने प्रेरणा दिन्छ। वेदले पनि त्यही भन्छ, आहार शुद्धौ सत्व शुद्धि। सबैभन्दा पहिला भोजन शुद्ध गर। युक्त आहार विहारस्य, गीतामा आहार विहारलाई युक्त गर, संयमित गर, पंक्चुअल बन। सही समयमा भोजन गर्ने, सही कुरा भोजन गर्ने र सही मात्रामा भोजन गर्ने। हित भुक, मित भुक, ऋत भुक। हाम्रा आचार्य आयुर्वेदका प्रवर्तक ऋषिहरूले सोधे, को रुक कह अरुक, को रोगमुक्त छ, को निरोगी छ? अनि त्यसको उत्तर दिनुभयो, हित भुक अरुक। जसले हितकारी भोजन गर्छ त्यो चाहिँ निरोगी हुन्छ। मितभुक थोरै खान्छ त्यो निरोगी हुन्छ। र ऋतभुक ऋतु अनुसारको, समय अनुसारको भोजन गर्छ त्यो व्यक्ति निरोगी हुन्छ। आहार शुद्ध गरेपछि बल्ल चित्त शुद्ध हुन्छ। चित्त शुद्ध भयो भने बल्ल अखण्ड स्मृति, अखण्ड सुमिरन, अखण्ड भजन, अखण्ड बोध, अखण्ड जागरण प्राप्त हुन्छ। आहार शुद्धौ सत्व शुद्धि सत्व शुद्धौ ध्रुवा स्मृति, ध्रुवा स्मृति, ध्रुवा अटल स्मृति प्राप्त हुन्छ। अटल स्मृति, भगवानलाई बिर्सदै नबिर्सने स्थिति हुन्छ बल्ल। बिर्सनु के को भजन? सम्झनु पनि भजन होइन। सम्झनु त बिर्सेपछि हुन्छ, बिर्सदै नबिर्सिनु भजन हो। सबैले राधे राधे भनिदिनु होला। अब तर चित्तले त्यो गर्न दिँदैन। किन दिँदैन भने आहार अशुद्ध भएकाले चित्त एकाग्र छैन, चित्त संयममा छैन। चाणक्यले एउटा शासक कस्तो हुनुपर्छ त्यसमा उनले गुण बताएका छन्। इन्द्रियलाई जितेको व्यक्ति नै शासन गर्न योग्य व्यक्ति हो।
श्री चैतन्य महाप्रभुका शिष्य रूप गोस्वामीजीले उपदेशामृतमा लेख्नु भएको छ, पृथ्वीभर शासन गर्न योग्य व्यक्ति को हो त? जसले वाणीको वेगलाई जितेको छ, मनको क्रोधको वेगलाई जितेको छ, जिब्रोको र पेटको अनि जननेन्द्रियको वेगलाई पनि जितेको छ। यति वेगलाई जितेको व्यक्तिले नै पृथ्वीभर शिष्य बनाउन सक्छ, पृथ्वीभर शासन गर्न सक्छ। वाचो वेगम मनसः क्रोध वेगम जिह्वां वेगमुदरोपस्थ वेगम एतान् वेगान् यो विसहेत धीर सर्वामपि मां पृथिवीं सशिष्यात्। पुरै पृथ्वीलाई शासन गर्न सक्छ, तर यदि आफै नियन्त्रित छैन, आफ्नो मन वशमा छैन, आफ्ना इन्द्रियलाई वशमा राखेको छैन भने उसले एकछिन दुई चार दिनको रमाइलो त गर्ला, उसको स्थायित्व केही पनि हुँदैन। यो कुरा बुझौँ। सबैले राधे राधे भनौँ एकचोटि।
राधे।
अलि आवाज सानो आयो कि जस्तो लाग्यो। राधे राधे
राधे।
त्यसैले सबैभन्दा पहिला आहार विहारलाई युक्त बनाऊ, नियमित बनाऊ, संयमित बनाऊ, समयमा बनाऊ। युक्ताहार विहारस्य। अनि खाने कुरा पनि कसरी खाने, के खाने, त्यो कुरा पनि मान्छेलाई थाहा छैन। गीतामा 17 अध्यायमा भगवानले धेरै राम्रोसँग बताउनु भएको छ। आहारस्त्वपि सर्वस्य त्रिविधो भवते प्रियः प्रिय। आहार पनि तीन प्रकारका छन्, यज्ञदान र तप पनि तीन प्रकारका छन्। यज्ञस्तपस्तथा दानं तेषां वेदमिमं शृणु। आयु बढाउने, सत्व ज्ञान बढाउने, बुद्धि बढाउने, बल बढाउने, आरोग्य बढाउने, सुख प्रीतिलाई बढाउने भोजन जो रसिला छन्, स्निग्धा चिल्ला छन्, स्थिरा प्रभावकारी छन्, दीर्घकालसम्म प्रभाव रहने अडिला भन्छन् नेपाली भाषामा, अनि हृदयलाई हितकर छन् भने त्यस्ता भोजनहरू सात्विकहरूलाई प्रिय भोजन हुन्। धेरै तितो, धेरै अमिलो, नुनिलो, चर्को, तातो, कडा, सुक्खा, जलाउने खालको दाहकारक, यी दुःख, चिन्ता र रोगहरूलाई उत्पन्न गर्ने आहार, यी चाहिँ राजसी भोजन हुन्। जो राम्रोसँग नपाकेको, याम भनेको पकाएको 3 घन्टा बितिसकेको, रस सुकेको, दुर्गन्धयुक्त भएको, बासी भएको, बास आउन थालेपछि बासी हुन्छ, र अपवित्र, उच्छिष्ट भनेको जुठो र अमेध्य भनेको अपवित्र, यस्ता भोजनहरू चाहिँ तामसी भोजन हुन्। तामसी भोजनहरूमा यो यो पर्छ भनेर गीतामा भनिएको छैन, यसले लक्षण बताइदियो त्यस्ता भोजनहरू के के हुन्छन्। अब हजुरहरू हामीहरूले बुझौँ, सत्व भनेको ज्ञान हो, सबैले सजिलोसँग बुझौँ है। सात्विक भोजन भनेको के हो? सत्वलाई बढाउने भोजनलाई सात्विक भनिन्छ। सत्व भनेको ज्ञान हो, ज्ञान बढाउने भोजनलाई सात्विक भोजन। रजस भनेको चञ्चलता हो, वासना हो। वासना र चञ्चलतालाई रजस भनिन्छ संस्कृतमा। चञ्चलतालाई बढाउने, वासनालाई उत्तेजित गरिदिने, बढाइदिने भोजनलाई राजसी भोजन भनिन्छ। र तमस भनेको अन्धकार हो, अज्ञान हो, चित्तमा आलस्य भरिदिने, निद्रा बढाइदिने, प्रमादी बनाइदिने त्यस्तो भोजन तामसी भोजन हो। अब हजुरहरूले भन्नुहोला, हामीले खाने भोजनहरूमध्ये सात्विक भोजनहरू के के पर्छन् त? सात्विक भोजनहरू भनेका जो चिजहरू वृक्ष वनस्पतिबाट, अन्न फलफुल इत्यादिहरूबाट प्राप्त हुने भोजनहरू सात्विक भोजन हुन्छन्। तर तिनै भोजनहरूमध्ये पनि केही केही भोजनहरूलाई यज्ञार्थ, केही व्रत आदिमा निषिद्ध गरिएको छ भने केही सदैवका लागि निषिद्ध गरिएको छ। पशु पक्षीहरूलाई मारेर यदि उनीहरूको शरीरलाई भोजन गर्यौँ भने हाम्रो शरीर शुद्ध हुन पनि धेरै समय लाग्छ। शरीर शुद्ध पनि हुँदैन, धेरै धेरै समय लाग्छ शरीर शुद्ध हुनका लागि। र अहिले त पचासौँ रोगहरूको कारक पनि ननभेज भएको कुरा वैज्ञानिक दृष्टिले सिद्ध भएको छ। हजुरहरूलाई मैले यसो सङ्केत गरिदिन्छु, ननभेज खानेहरू भनेको माछा मासु खानेहरूलाई के के रोग लाग्ने सम्भावना हुन्छ छोटकरीमा बताइदिन्छु है। माछा मासु खाने मान्छेहरूको किडनीमा क्रेटिनिनलाई बढाइदिन्छ माछा मासुले, जसले गर्दा किडनी दुइटै फेलियर हुने सम्भावना, बढ्छ, दुइटै किडनीले काम नगर्ने हुन सक्छ। ननभेजमा अत्यधिक मात्रामा कोलेस्ट्रोल पाइन्छ, फ्याट पाइन्छ, जसले गर्दा सबैभन्दा डरलाग्दा दुईटा रोगहरू मान्छेलाई अहिले सबैभन्दा डरलाग्दा दुईटा रोगले सताएको छ। एउटा हार्ट एट्याक भएर मरेर जाने, अर्को ब्रेन स्ट्रोक भएर प्यारालाइसिस हुने। यी दुईटै रोगको कारक तत्त्व कोलेस्ट्रोल हो। कोलेस्ट्रोल भन्ने तत्त्व एनिमल प्रोडक्टमा पाइन्छ, अर्थात् माछा मासु अन्डामा पाइन्छ, केही मात्रामा दुध दही घिउमा पनि पाइन्छ, फेरि ती पनि एनिमल प्रोडक्ट हुन्। कुरा बुझ्नुभयो? सबैभन्दा धेरै अन्डाको पहेँलो भागमा, माछा मासुमा पाइन्छ त्यो। अब त्यो शरीरमा रगतमा बढेपछि के हुन्छ त भन्दा त्यो चिल्लो रगतमा नसाको रगत बग्ने नसाको भित्तामा गएर पाप्रा जम्छ, भित्तामा भित्ता साँगुरो हुन्छ। साँगुरो भएपछि मुटुले पम्पिङ त गरेको छ तर बाटो साँगुरो भएको छ भने अनि रगतको दबाब बढी पर्छ कि पर्दैन रक्तनलीको भित्तामा? हो, त्यसैलाई उच्च रक्तचाप भनिन्छ। ब्लड प्रेसर हाई भनेको त्यसो हैछ, बुझ्नुभयो त? अनि ननभेजमा विशेष गरी सुँगुरको एउटा विशेष प्रकारको टेपवर्म पाइन्छ, त्यो रगतबाट मस्तिष्कमा गयो भने त्यसैबाट बाखरी रोग लाग्छ, छारे रोग लाग्छ। कुरा बुझ्नुभयो त? अनि त्यसमा भएको प्रोटिन हाम्रो शरीरले राम्रोसँग पचाउन नसक्ने हुनाले त्यसको मेटाबोलिक प्रोडक्ट भनेको युरिक एसिड हो। के हो अरे? युरिक एसिड बढ्यो भन्दै डाक्टरले भनेर अनि चाहिँ कतिपयले टमाटर पनि खान छोडिदिने, कतिपयले गेडागुडी दाल वर्ग चनासना के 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 नखाएको देखिन्छ। युरिक एसिड बढ्नेहरूका लागि भयङ्कर घातक ननभेज। त्यति मात्रै होइन, पाइल्स हुनेहरूका लागि महाशत्रु। ठुलो आन्द्राको क्यान्सरको कारक नै, मुख्य कारक नै ननभेज। रोग माछा मासु खाएर लाग्ने रोगहरूको सङ्ख्या 200 भन्दा पनि धेरै छ। अहिले मैले वैज्ञानिक दृष्टिकोणले व्याख्या गरेँ भने लामो समय लाग्छ र त्यसको कारणसहित व्याख्या गर्ने हो भने हजुरहरू सबै जो शाकाहारी भइसक्नु भएको थिएन सुन्ने बित्तिकै शाकाहारी बन्नुहुन्छ। हाम्रो शरीर पनि शाकाहारी शरीर हो। किन शाकाहारी शरीर हो भन्दा मांसाहारी, शुद्ध जन्मजात मांसाहारीहरूले रातिमा आँखाले देख्छन्, हामीले देख्दैनौँ। वैज्ञानिकहरूले अल्ट्रासाउन्डको माध्यमबाट देख्छन् भन्छन्। उनीहरूका नङ्ग्रा हुन्छन्, हाम्रा नङ हुन्छन्। उनीहरूका दारा हुन्छन्, हाम्रा दाँत हुन्छन्। उनीहरूको आन्द्रा छोटो हुन्छ, हाम्रो लामो हुन्छ। उनीहरूको शरीरबाट पसिना आउँदैन, हाम्रो आउँछ। धेरै लक्षण फरक छ। हाम्रो जिब्रोबाट टाइलिन नामक एन्जाइम निस्किन्छ, उनीहरूको निस्किँदैन। हाम्रो पेटबाट हाइड्रोक्लोरिक एसिड थोरै निस्किन्छ, उनीहरूको पर्याप्त निस्किन्छ। धेरै गुणहरू लक्षण फरक छ। सर्वहारा वर्गमा पर्ने कुकुर बिराला आदि प्राणीहरूको र मानिसको पनि मिल्दैन, मांसाहारीको र हाम्रो त कुरै छोडिदिनुहोस् है त। त्यसैले सर्वहारा वर्गमा पनि मानवलाई राख्नु त्यति उपयुक्त छैन छनलाई। त्यसैले स्वस्थ शरीर बाँच्न चाहने व्यक्तिले सबैभन्दा पहिला आहार शुद्ध गर्नुपर्छ। आहार शुद्ध भयो भने बल्ल चित्त शुद्ध हुन्छ। चित्त शुद्ध भयो भने अखण्ड स्मृति प्राप्त हुन्छ, अखण्ड साधना सुरु हुन्छ। अखण्ड साधना सुरु भयो भने बल्ल स्मृति ग्रन्थे स्मृति लम्बे सर्वग्रन्थीनाम विप्रमोक्ष। त्यसपछि बल्ल चिज्जड ग्रन्थि खोलिन्छ, सन्देहका गाँठाहरू खुल्छन्, बल्ल प्रश्नको उत्तर प्राप्त हुन्छ, बल्ल उत्तर वाहिनी पुगिन्छ। सबैले भनौँ राधे राधे।
राधे।
एउटा भजन गरौँ है त। उत्तर वाहिनी सम्झेको बेलामा उत्तर वाहिनीकै भजन गरौँ। उत्तर वाहिनी कसका लागि हो भने सुख शान्ति चाहनेका लागि हो। उत्तर पाएर जीवनलाई धन्य बनाउन चाहनेहरूका लागि हो। हरि सुख शान्ति सबैलाई चाहिने, दर्शन गर्न जाम उत्तर वाहिनी।
सुख शान्ति सबैलाई चाहिने, दर्शन गर्न जाऊ उत्तर वाहिनी। सुख शान्ति सबैलाई चाहिने, दर्शन गर्न जाऊ उत्तर वाहिनी।
गर्न जाउँ उत्तरवाहिनी। सुख शान्ति सबैलाई चाहिने, दर्शन गर्न जाउँ उत्तरवाहिनी। हरे दर्शन गर्न जाउँ उत्तरवाहिनी, दर्शन गर्न जाउँ उत्तरवाहिनी।
भक्तवत्सल भगवानको उत्तरवाहिनी क्षेत्रको, उत्तरवाहिनी क्षेत्र कहाँ पर्छ भन्नुहोला।
जय जय जय।
मैले हाम्रो आदरणीय रविन्द्र दाजीलाई देखेँ यहाँबाट, एउटा आदरणीय व्यक्ति, उहाँको सम्मानमा ताली बजाइदिनुहोस् त। आज हाम्रो सुषमा दिदी पनि हुनुहुन्छ, हाम्रो पार्वती माताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई देखेर म पनि प्रसन्न छु। म हजुरहरूलाई त्यो ठाउँको बारेमा बताउँदैछु, ध्यान दिनुहोला। त्यो ठाउँ कहाँ छ? स्याङ्जा जिल्लाको गल्याङ नगरपालिका। यहाँबाट बुटोल जाने क्रममा वालिङ, वालिङपछि गल्याङ, गल्याङपछि मालुङ्गा भन्ने आउँछ बाटोमा हो। त्यो मालुङ्गादेखि 1.5-2 किलोमिटर तलपट्टि गण्डकीको तटमा बाटो छ झर्ने, उत्तर वाहिनी क्षेत्र छ। हाम्रो वैष्णवानन्द ब्रह्मचारी महाराज जानुभएको छ धेरैचोटि। कतिचोटि भयो होला? 5-7 चोटि? अझै धेरै भयो, अझै धेरै भयो। अनि उहाँलाई गुरुलाई पनि लानु पऱ्यो नि, गुरुलाई पनि लानुपर्छ। अनि हिजो जम्मू काश्मीरबाट आएका गुरु फर्किएर हिजो राति त्यहीँ गएर बस्नुभयो, अनि आज बिहान बल्ल त्यहाँबाट बिदा भएर जानुभयो। पाल्पातिर कालीगण्डकी कोरिडोर छ अहिले पिपलडाँडादेखि गैँडाकोटसम्मको बाटो, त्यसमा रम्भा गाउँपालिकाको असेर्दीबाट हाम्रो मिलनजी त कतिचोटि जानुभयो? धेरैचोटि गइसक्नु, अनगिन्ती गइसक्नुभयो। र अब आउने कार्तिकमा, कार्तिक भनेको चाहिँ कार्तिक चन्द्र महिना अनुसार असोजको 21 गतेदेखि कार्तिकको 19 गतेसम्म महामेला लाग्दैछ। महामेला भनेको कुम्भ जस्तै मेला, जहाँ गण्डकीको विशेष महास्नान, शाही स्नान, विशिष्ट खालको स्नानहरू गरेर जीवनलाई मङ्गलमय बनाउने हुन्छ। त्यो कार्यक्रम विशिष्ट भव्य कार्यक्रम हुँदैछ। 51 करोड दीप प्रज्वलन हुँदैछ, विश्व इतिहासमा सर्वाधिक धेरै। हजुरहरूले अहिलेदेखि 500 बत्तीहरू तयार गर्दै गर्नुहोला। अघिल्लो पटक 21 करोड 80 लाख बत्ती बालेका थियौँ, यसपटक भगवानको कृपाले 51 करोड भनेका छौँ। हजुरहरूको आशीर्वादले 1 अरब पुग्छ। हजुरहरूलाई निवेदन छ। ओहो, हाम्रो नेत्रपाणी दाजी पनि आउनुभयो, उत्तरवाहिनी गएर धेरै दिन सेवा गरेर आउनुभएको हो। राधिका दिदी पनि आउनुभएको छ। ल, कस्तो राम्रो। त्यसैले हजुरहरूलाई मैले एकदम राम्रो त्यो दिव्य कार्यक्रमको सादर निमन्त्रणा पनि गर्दछु अहिलेदेखि नै। त्यो कार्यक्रम लुम्बिनी प्रदेश, गण्डकी प्रदेश र सङ्घ पनि साथमा रहेर भव्य रूपमा, स्वागत छ यहाँलाई, भव्य रूपमा आयोजना हुँदैछ। देश र विदेशका अनेकौं जगतगुरुहरू, शङ्कराचार्य गुरुहरूलाई निमन्त्रणा हामीले गर्दैछौँ, अनेकौं महापुरुषहरूलाई निमन्त्रणा गर्दैछौँ। र एकतर्फ हिन्दीमै प्रवचन भारतीय भक्तहरू र अरू संसारका हिन्दी बुझ्नेहरूका लागि प्रवचन चलिरहन्छ, अर्कोतिर नेपाली भाषा बुझ्नेहरूका लागि नेपाली भाषामा प्रवचन। गण्डकीको दुई किनार दुईतिर यति सुन्दर रमणीय ठाउँ छ। हजुरहरूलाई पावन निमन्त्रणा त्यो ठाउँको लागि मैले गर्दछु। अहिले नेचुरोप्याथी हस्पिटल सेवा सुरु गऱ्यौँ। आधुनिक गुरुकुल केही वर्षदेखि चलिरहेको छ र त्यहाँ ध्यानका लागि व्यक्तिहरू आउनुहुन्छ। ध्यानका लागि आज मात्रै काठमाडौँबाट के अरे हाम्रो इन्जिनियर सागर ढकालजी आउनु भएको छ र उहाँ अब एक हप्ता उत्तरवाहिनी बस्न जाँदै हुनुहुन्छ। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीजी पनि यहाँ आएर गइसक्नुभयो, फेरि आउँदै हुनुहुन्छ। अनि हामीसँग सँगै फेरि केही समय बस्ने गरी उत्तरवाहिनी जाँदै हुनुहुन्छ। हजुरहरू सबैलाई पनि मैले निमन्त्रणा गर्दछु। हजुरहरूलाई समय अनुकूल पर्यो भने त्यहाँ अहिले 100-150 जना 200 जनासम्म आउँदाखेरि बस्ने व्यवस्था पनि छ, भोजनको व्यवस्था छ, आवासको व्यवस्था छ। चक्रशिलाको दर्शन गर्न पाउनुहुन्छ। चक्रशिला, यस्तो चक्रशिला मान्छेले नलेखिकन प्रकृतिमा आफै लेखिएको ओम कस्तो हुन्छ यो आँखाले देख्ने इच्छा छ भने, कसैलाई त्यस्तो प्रकृतिमा आफै लेखिएको ओम लेख्ने इच्छा छ, ओम लेखेको हेर्ने इच्छा छ, ल भन्नुहोस् त, हात उठाउनु त कतिजनालाई रहेछ? ल त्यसो हो भने चक्रशिलाको दर्शन गर्न सक्नुहुन्छ। त्यो उत्तरवाहिनी क्षेत्रमा भगवान विराजमान हुनुहुन्छ। प्राकृतिक रूपमै ओम लेखिएको चक्रशिला शालग्राम आँखाले देखिन्छ ओम लेखेको। त्यो वृक्ष पनि फडियरको रुख हो, तर आश्चर्य के छ भने बर पिपल स्वामी समी आँप र डुम्री एकै ठाउँमा देख्नुहुन्छ, आफै उम्रिएका। त्यो पनि आश्चर्यजनक घटना छ, आश्चर्यजनक।
त्यो शिलाको अद्भुत दर्शन हजुरहरूले गर्न सक्नुहुन्छ। र त्यो गण्डकीको पावन तट, त्यहाँ श्राद्ध गर्न व्यक्तिहरू धेरै व्यक्तिहरू आउँछन्, त्यहाँ देव कार्यका लागि आउँछन्। किनभने नदीहरूमा गण्डकी श्रेष्ठ, नदीसु गण्डकी श्रेष्ठ, गण्डकीमा पनि उत्तरवाहिनी सर्वश्रेष्ठ, तत्राप्य उत्तरवाहिनी गण्डक्याश्चोत्तरायास्तु कोटि गुणफलम भवेत्। उत्तरवाहिनी गण्डकीको फल करोडौं गुणा अधिक हुन्छ। सूर्य पुराणमा भनेको छ, ध्यान दिनुहोला। गंगा ब्रह्ममयी यत्र मूर्तिश्चोत्तरवाहिनी संहर्त्री सर्वपापानां दृष्टा स्पृष्टा नमस्कृता। जहाँ ब्रह्ममयी गंगा उत्तरवाहिनी मूर्ति भएर विराजमान हुनुहुन्छ, त्यहाँ उहाँमा स्नान गर्दा, दर्शन गर्दा, उहाँलाई प्रणाम गर्दा हाम्रा अत्यन्तै आदरणीय दाजी प्रजापति दाजी यही अनुष्ठानमा हुनुहुन्छ, तर दाजुभाइको भेट बल्ल भयो। काठमाडौँमा त भेटै भएन। ल पोखरा आउँदा त स्वागत गर्न आफै आउनुपर्ने, ठिकै छ। एकचोटि दाजीका लागि सम्मानपूर्वक ताली बजाइदिनु होला। दाजीको आयोजनामा उहाँहरूकै लोकभजन, राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठानको आयोजनामा पोखरामा हामीले एउटा भव्य महायज्ञ सम्पन्न गरेका थियौँ केही वर्ष पहिले। र यहाँहरूलाई मैले सादर निमन्त्रणा गरेँ। गीताको हामीले दिव्य ज्ञानको गहिराइमा डुब्की लगाइरहेका छौँ। मैले हजुरहरूलाई भनिसकेँ, जीवनलाई मर्यादित, व्यवस्थित र यही जीवनलाई अन्तिम शरीर बनाएर यही शरीरलाई अन्तिम बनाउने हो भने पहिला स्वास्थ्य ठिक गर्नुहोस्, अनि भजन सुरु गर्नुहोस्, साधना सुरु गर्नुहोस् र सम्पूर्ण सिद्धि मानव शरीरभित्रै प्राप्त हुन्छ। जपात सिद्धिर जपात सिद्धिर जपात सिद्धिर वरानने पार्वतीलाई भगवान शङ्कर भन्नुहुन्छ। भगवान नामको जपबाट, मन्त्रको जपको साधनाबाट सम्पूर्ण सिद्धि प्राप्त हुन्छ। त्यसैले सबैले समयलाई बर्बाद नगरौँ, सबैजना साधनामा लागौँ, सबै भगवत सेवामा लागौँ, सबैले सबैतिर सबैलाई सहयोग गरौँ, प्रेम गरौँ, सेवा गरौँ, उपकार गरौँ। सबैको उपकार गर्दै हाम्रो जीवन पनि सेवामय, परोपकारमय, हाम्रो उत्सवमय जीवन बन्न सकोस्। हजुरहरू सबैका लागि प्रभुसँग मैले प्रार्थना गर्दछु। हजुरहरू सबैको मन प्रभुको श्री चरणमा लागोस्, भगवानको कृपा प्राप्त होस्, भगवानको अनुग्रह प्राप्त होस्। हामी सबै भगवानका पवित्र भक्त, सच्चा भक्त बन्न सकौँ, यही मेरो निवेदन छ भगवानसँग। र हाम्रो शङ्कर खराल दाईले ठुलो गल्ती गर्नुभएको छ, उहाँले त कानै समात्न पर्छ एकचोटि। काठमाडौँबाट गीता मगाएको कति दिन भयो, आज पनि मलाई ल्याइदिएको खै त। ल ल्याइसक्नु भएको रहेछ, मथिम प्राप्त नभएको ठिकै छ। मैले 1100 गीता मगाएँ, सार्थ 100वटा, मूल मात्र 1000वटा, 1000वटा त आउँदै आएन। अब जम्मा त्यो 100वटा मैले हजुरहरूलाई उपहार बाँड्नेवाला छु। यहाँ कता छ? अब हाम्रो ऋषिराम गुरु हुनुहुन्छ, उहाँको छोटो 2-4 मिनट हामीले उहाँको छोटो सम्बोधन हामीले सुन्दैछौँ, उहाँको शुभभाव सुन्छौँ र हामी त्यसपछि आरतीतिर प्रवृत्त हुन्छौँ। हाम्रा श्री जगद्गुरु शङ्कराचार्य श्री अविमुक्तेश्वरानन्द स्वामीजी महाराज वाराणसीमा प्रायः रहनुहुन्छ। उहाँले धेरै भक्तहरूका जिज्ञासा प्रश्न हेर्दै, प्रश्न सुन्दै उत्तर दिएका भिडियोहरू हामीले बारम्बार हेर्ने गर्छौँ। अत्यन्त विशिष्ट विद्वान, अत्यन्तै महान व्यक्ति हुनुहुन्छ। उहाँका प्रतिनिधि भएर यहाँ दुईजना व्यक्तित्वहरू आउनुभएको छ। मेरो 2007 साल में पूज्य जगतगुरु शंकराचार्य महाराज उस समय उत्तराधिकारी थे। केदारनाथ में मैं उनसे मिला था। उस समय मेरा संकल्प था मैं संस्कृत भाषा के अलावा किसी दूसरी भाषा में बात नहीं करता था। उस समय पूज्य जगतगुरु महाराज जी से संस्कृत में बात हुई थी, बहुत खुश हुए थे, बहुत प्रसन्न हुए थे, काशी बुलाए थे। लेकिन तब से लेकर के अब तक आश्रम में जाने का सौभाग्य नहीं मिला। पता नहीं कब भगवान बुलाएंगे, हो सकता है जल्दी ही उत्तर वाहिनी की निमंत्रणा लेकर के हम भी काशी में आ सकते हैं। ल अब हजुरहरू सबैलाई मैले दिव्य भगवानको कृपा सबैलाई प्राप्त होस् भनेर मङ्गल कामना गर्दै।